हेलो साथीहरू, म चाहिँ अहिले मलेसियाको केएलसिसी, यसलाई चाहिँ प्रायः धेरै मानिसहरूले ट्विन टावर भनेर चिन्ने गरेको छ। यहाँ चाहिँ अहिले चाहिँ क्रिसमस फेस्टिभलको कारणले धेरै मानिसहरू चाहिँ घुम्नु आउने, टाढा टाढाका मानिसहरू चाहिँ टुरिस्टहरू चाहिँ घुम्नका लागि आउने गरेको हुन्छ। त्यसैले तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै मानिसहरू चाहिँ घुमिरहेको छ होइन। पछाडिपट्टि हेर्न सक्नुहुन्छ ठुलो पोखरी पनि छ। यो चाहिँ ठ्याक्कै ट्विन टावरको पछाडिपट्टिको भाग हो। अनि मेरो पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा ठुलो क्रिसमस ट्री राखिएको छ होइन। यहाँ चाहिँ धेरै मानिसहरू घुम्न आउने गरेको छ। देख्नुहुन्छ तपाईँहरूले केएलसिसीको टुप्पीसम्म होइन। आज चाहिँ यो क्रिसमसको पर्वको कारणले गर्दाखेरि धेरै मानिसहरू चाहिँ आज फेरि सन्डे हो, मलेसियामा चाहिँ सन्डेमा चाहिँ धेरै कम्पनीहरूको छुट्टी हुन्छ। अनि त्यही भएर धेरै मानिसहरू चाहिँ यस ठाउँमा घुम्नु आउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ कस्तो अचम्म अचम्म लाग्ने खालको युनिफर्महरू, कपडाहरू लाएर होइन, उनीहरूको वेशभूषाहरूमा, उनीहरूको चाडपर्व अनुसारको वेशभूषाहरूमा मान्छेहरू धेरै खालको देख्नुहुनेछ तपाईँहरूले। मैले पनि आज पहिलोचोटि आएको यस ठाउँमा, उनीहरूलाई देखेर म पनि अचम्म लागेको छ होइन। पहिलोचोटि देखेपछि त अचम्मको कुरा त हुने नै भयो। मैले देख्न साथै तपाईँहरूले पनि यस भिडियो मार्फत उहाँहरूलाई मजाले देख्न सक्नुहुनेछ, उहाँहरू के गर्न सक्नुहुन्छ भनेर होइन। एकदमै धेरैजना मानिसहरू जताततै हामीहरू हिँड्ने हिँड्ने बाटो खुट्टा टेक्ने ठाउँै छैन भन्छ नि, त्यस्तै खुट्टा टेक्ने ठाउँै छैन। जता गए पनि हेर्नुहोस् मान्छे नै मान्छे। अरू हेर्नुहोस् जताततै फोटोग्राफरहरू सुटिङहरू भइरहेको छ। हेर्नुहोस् त कस्तो अचम्म लाग्दो लामो लामो नाक भएको मान्छेहरू। अझ अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले, धेरै मानिसहरू चाहिँ आइरहेको छ। हेर्नुहोस् त कपालहरू कस्तो।
Maybe they are in a nice character in their
Wait, wait, wait.
They never pay. I think
I don't know.
धेरै मानिसहरू देख्नुहुनेछ हैन। जताततै गए पनि धेरै धेरै मानिसहरू चाहिँ क्रिसमसको फेस्टिभलको कारणले धेरै टाढा टाढाबाट आउनुभएको धेरै मानिसहरू यहाँ भेला हुनुभएको छ। यो ठाउँ चाहिँ ठ्याक्कै KLCC twin टावरको पछाडिपट्टि तपाईले देख्न सक्नुहुन्छ ट्विन टावर। यसलाई चाहिँ पेट्रोनास भनेर पनि चिनिन्छ, तर यसलाई चाहिँ धेरै जस्तो मानिसले चाहिँ ट्विन टावर भनेर चिन्ने गरेको छ। जताततै हेर्नुहोस्, फोटोग्राफरहरू फोटो खिच्ने, सुटिङ गर्ने गरेर रमाइलो गरिरहनु भएको छ। हेर्नुहोस् हैन, जता पनि तपाईहरुले देख्न सक्नुहुन्छ, फोटो खिचिरहेको, सुटिङ गरिरहेको मात्रै देख्न सक्नुहुन्छ। KLCC मा ट्विन टावरको पछाडिपट्टि धेरै क्रिसमसको फेस्टिभलको कारणले धेरै मानिसहरू चाहिँ फेस्टिभल मनाउनुको लागि आउनुभएको छ। धेरै रमाइलो छ साथीहरू। मैले सँगसँगै तपाईहरुले पनि यस भिडियो मार्फत हेर्न सक्नुहुनेछ आजको फेस्टिभल कसरी यहाँको मानिसहरूले मनाइरहेको छ। यहाँ चाहिँ मलेसियाको मानिसहरू मात्रै नभएर धेरै धेरै अरू बाहिरको देशहरूबाट, कन्ट्रीहरूबाट पनि आउनुभएको हुनुहुँदो रहेछ। देख्नुहुन्छ तपाईहरुले, यति धेरै मानिसहरू चाहिँ क्रिसमस सेलिब्रेसनको लागि यहाँ आउनुभएको छ हैन। यो चाहिँ टुरिस्टहरूको लागि एकदमै फेमस ठाउँ हो। यसलाई चाहिँ पेट्रोनास टावर पनि भनिन्छ अनि स्पेसल्ली चाहिँ यसलाई ट्विन टावर्स भनेर चिनिन्छ। देख्न सक्नुहुन्छ, यो चाहिँ मलेसियाको सबैभन्दा अग्लो टावर भनेर पहिला चिनिन्थ्यो, तर अहिले चाहिँ योभन्दा अरू पनि धेरै बिल्डिङहरू चाहिँ योभन्दा अग्ला अग्ला बनाइसकिएको छ। त्यही भएर अहिले चाहिँ यो बिल्डिङ चाहिँ मलेसियाको टप हाइएस्ट बिल्डिङमा परे पनि सबैभन्दा अग्लो चाहिँ पर्दैन। एकदमै रमाइलो ठाउँ रहेको छ। देख्न सक्नुहुन्छ, एकदमै अग्ला अग्ला बिल्डिङहरू पनि हैन। यहाँ चाहिँ रमाइलो हरियाली बगैँचाहरू, फुलबारीहरू। आज चाहिँ धेरै भिड मानिसहरूको हुनुको कारण चाहिँ सन्डे पनि भएको कारणले आज धेरै मानिसहरू चाहिँ काम गर्दैन। अनि स्पेसल्ली क्रिसमस फेस्टिभलको कारणले चाहिँ धेरै मानिसहरू चाहिँ यहाँनिर रमाइलो गर्न आउनुभएको छ, घुमघाम गरिरहनु भएको छ। साना साना बच्चाहरूदेखि लिएर ठुला ठुला मानिसहरू सबैजना रमाइलो भइरहेको छ यस ठाउँमा।
अनि यहाँनिर क्रिसमसको लागि डेकोरेसनको लागि एकदमै ठुलो क्रिसमस ट्री पनि बनाइएको छ। म चाहिँ एकदमै धेरै मानिसहरूको भिड भएको ठाउँमा हिँडिरहेको छु। जताततै एकदमै भिड भएको छ। सजिलैसँग हिँड्नको लागि बाटोहरू पनि त्यति धेरै छैन। एकदमै धेरै मानिसहरूको भिड भएको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। अहिले चाहिँ म पछाडिबाट अब यो बिल्डिङको भित्र छिरिसकेको छु। अनि अब हामी चाहिँ त्यस पछाडि म चाहिँ अब यहाँबाट बाहिर निस्केर अगाडिपट्टि जुन ट्विन टावरको अगाडिपट्टि जानको लागि अहिले भित्र छिरेको छु। यो चाहिँ ट्विन टावरभित्र भएको KLCC भित्रको सपिङ मल हो। सपिङ मलमा पनि एकदमै धेरै मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। जताततै धेरै मानिसहरू देख्न सक्नुहुन्छ, जता गए पनि। धेरै मानिसहरूको आवत जावत धेरै भइरहेको छ। अहिले म चाहिँ भित्रपट्टि छिरिसकेको छु। यहाँबाट अलिक अगाडि छिरेपछि चाहिँ यो बिल्डिङको अगाडिपट्टि पुगिनेछ। त्यस पछाडि तपाईँहरूले फेरि यो बिल्डिङको दृश्य देख्न सक्नुहुन्छ बाहिरबाट। कस्तो राम्रो सजाएको देख्न सक्नुहुन्छ तपाईँहरूले। तलतिर पनि तपाईँले देख्न सक्नुहुन्छ, जताततै क्रिसमसको लागि डेकोरेसन गरिएको छ। अनि पारीतिर पनि मान्छेहरू देख्नुहुन्छ, मासतिर पनि हेर्न सक्नुहुनेछ। जतातिरै हेरे पनि धेरै मानिसको भिडभाड देखिन्छ। हेर्नुहोस् त, यो तलतिर झन् कति रमाइलो क्रिसमसको लागि यति धेरै मजाले सजाएको छ। मान्छेहरू त कति छ भने, कति छ भने। अब यहाँबाट यो ठाउँ चाहिँ सपिङ मलभित्र हो, भित्र बिल्डिङको भित्र सूर्य KLCC shopping मल यहाँभित्र। अब यहाँबाट बाहिर निस्केपछि फेरि तपाईँहरूले यो बिल्डिङको अगाडिपट्टि देख्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले पेट्रोनास ट्विन टावर्स, यो चाहिँ मेन लोबी हो। हेर्नुहोस् त, म चाहिँ अहिले अगाडिपट्टि बाहिरपट्टि फेरि निस्किसकेँ। अब यहाँ यति धेरै मान्छेहरू पार्कमा देख्नुहुन्छ। यो चाहिँ पेट्रोनास ट्विन टावरको अगाडिपट्टि यति धेरै वरिपरि मान्छे, अगाडि पनि गए पनि पछाडिपट्टि गए पनि धेरै मानिसहरू चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। ठुला ठुला अग्ला अग्ला बिल्डिङहरू पनि देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, कस्तो राम्रो पानी।
कस्तो मजाले बनाइएको छ, कति सफा गार्डनहरू, कति सफा हरियाली। धेरै मानिसहरू चाहिँ घुम्न आउनु भएको छ क्रिसमसको फेस्टिभल मनाउनको लागि, हैन। अगाडिपट्टि पनि हेर्न सक्नुहुन्छ, धेरै मानिसहरू चाहिँ जतातता फोटो खिचिरहेको छ। हेर्नुहोस् त, यो चाहिँ बिल्डिङको अगाडिपट्टि तपाईहरुले धेरै मान्छे देख्नुहुन्छ। अलि अगाडि गएपछि यो बिल्डिङ पुरै माथिसम्म पुरै बिल्डिङ देखिनेछ। म चाहिँ त्यही भएर धेरै अगाडि गइरहेको छु। जति धेरै अगाडि गयो यो बिल्डिङ चाहिँ त्यति धेरै माथिसम्म सबै देखिनेछ। हेर्नुहोस् कस्तो राम्रो पार्क छ, सफा, कस्तो पानी मजाले मिलाएर बनाइएको छ। म चाहिँ अझै अगाडितिर गइरहेको छु, अगाडितिर देख्न सक्नुहुनेछ। अब तपाईहरुले देख्नुहुनेछ यो बिल्डिङ चाहिँ पुरै अग्लो माथि टुप्पोसम्ममै। यो चाहिँ ठ्याक्कै ट्विन टावर, पेट्रोनास ट्विन टावरको अगाडिपट्टि हो। तपाईले देख्न सक्नुहुनेछ यो बिल्डिङ चाहिँ माथि पुरै यति अग्लो छ, हैन।